So hey guys, hello, namaste, welcome back to my channel. So हिजो चाहिँ खासै भिडियो फुटेज खिच्न पाएन, किन भन्दाखेरि कामहरू पनि ड्याङडुङ भइहाल्यो। अब त्यसपछि हामी त्यहाँ कहीँ खासै घुम्नु पनि पाएन, गयो त्यहाँ खाजासाजा खाएँ, त्यहाँबाट एकछिन बसी निस्केँ। अनि निस्किने बित्तिकै फेरि भाटभटेनी जाने प्लान हो, अनि भाटभटेनी गएँ। भाटभटेनीमा पनि केही पनि लिएन, बस घुमेर मात्रै फर्केँ, किन भन्दाखेरि पैसा थिएन हामीसँग। अनि मेन प्लान चाहिँ फुपाजुलाई पनि घुमाइदिउँ न भनेर प्लान थियो होइन। अब फुपाजु चाहिँ नचिन्नु भएको छ भने चाहिँ हाम्रो टिकटक हेर्नु भएको छैन भने टिकटकमा हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क छ। टिकटकबाट कतिजना आउनु भएको छ, सो सबैलाई माया साथ र सपोर्ट। अनि फुपाजु चाहिँ दया, अब हाम्रो विवेक भेनाको फादर हुनुहुन्छ, दया मगरको ड्याड। उहाँ चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ यस्तो चिजहरूमा, जस्तो कि टिकटक बनाउने, भ्लग बनाउने, लजाउनुहुन्छ तर सपोर्ट गर्नुहुन्छ। गर्मी लास्टै छ, मकैहरू यत्रो यत्रो भइसक्यो। यता अभिषेकहरूको मकैमा त कुवा परिसक्यो। हुन त गद्री मकै मैले नै खाइसकेँ, हाम्रै खेतमा पनि भइसक्यो। अहिले चाहिँ घरमा त बसी नसक्नु छ, यो चाहिँ यस्तो गर्मी छ नि हो घाममा कसम। हिजो राति गडाङगुडुङ गडाङगुडुङ गर्दाखेरि पानी पर्ला, पानी परे पनि हुन्थ्यो नि, मजाले पानी परे रमाइलो हुन्थ्यो भनेर, मतलब अलि शीतल हुन्थ्यो अनि सुत्न मजा आउँथ्यो भनेर भनेको। एकछिन गडाङगुडुङ गऱ्यो, सारेर अलिअलि परे जस्तो भयो, तर पानी नै मजाले परेन। अनि आज चाहिँ मौसम अलि अरू दिनभन्दा त शीतल छ, तर के शीतल भन्नु हेर नि त पसिना, यस्तोलाई शीतल भन्छ। ओ कटरहरू त लडाउँछ त के हो आजभोलि। तन्देरी हुँदै ठुलो हुँदै के गएको, I mean उमेर बढ्दै के गएको, बुढेसकालले छुँदै के गएको। बुढेसकाल भनौँ कि जवानै हो नि, तर होइन 17 भर्खर 12 पुगेर, ए 15 पुगेर 15, ए भर्खर 17 पुगेर 16मा लागेको मान्छे हो होइन, मिलाएर बुझौँ होइन, जिस्किएको। अनि म चाहिँ यताउति इस्ट र वेस्ट, हाम्रो फर्स्ट भिडियो सुट भएको ठाउँ is best होइन, यही ठाउँ ठिक लाग्छ। अनि म चाहिँ कोही छैन गाउँमा, गोकुल दोस्त पनि आएको छ, तर उसको के भन्ने अब अलिअलि वाडा कार्यालयमा कामहरू परेर ड्याडीलाई लिएर जानुभएको छ गोकुल, ए के अरे गएको छ गोकुल चाहिँ। त्यही उता कुरा दायाँ बायाँ हुँदैछ। अनि मेरो डकुमेन्टहरू पनि गोकुलसँगै छ, अनि त्यही डकुमेन्ट लिन गएको थिएँ। दोस्त म त उता यता हो रे, तिमी कहाँ छौ, जरुरी हो र भन्न थाल्यो। ल ठिकै छ, बस राम्रोसँग, कामसाम मजाले सकाएर भनेर, किन भन्दा उसको छुट्टी पनि आजसम्म मात्रै हो। सो आइसक्यो लोकेसनमा, तर राममतीको छोरी यहाँको आँप चोरे छ यार, ल है आँप चोरे छ, यहाँको आँप त चोरे छ त, ल कि टिपेको हो? यहाँ त छ आँप, अनि चोरेको टिपेको भए त यहाँ सबैको आँप टिप्नु पर्ने होइन र? यो मात्रै कसरी साला चोरी लागेछ रे। गर्मी त यहाँ पनि त्यस्तै छ, तर अलिकति अब त्यो हो नि त, यस्तो शीतल भएपछि मजा आउँछ होइन। अब धेरै चिसो पानी पनि ल्याएको छैन मैले, अलिअलि चिसो ल्याएको, अलिअलि चिसो पानी ल्याएको छौँ। अब एकछिन यतैतिर मस्त त्रिपाल ल्याउने, त्रिपाल बिछाउने, एकछिन यहीँ पल्टेर बस्ने, सुतेर बस्ने, के गर्नु त सकिँदैन यस्तो गर्मीमा, मा कसम भनेको यार। घरिघरि त तनाव लाग्छ यार, यस्तो गर्मी छ। यहाँ केटीहरू, तराई केटीहरू सब माथि माथि पर पर चिसो चिसो ठाउँमा जाला, अनि यहाँ चाहिँ कस्तो केटीहरू आउला त के गरेर। अघि चाहिँ म जाँदै थिएँ अरे क्या, सरी, म गोकुल दोस्त घर जाँदै थिएँ, त्यति बेला बहिनीहरू आएको थियो। अनि बहिनीहरूलाई मैले भ्लग बनाउनु चाहिँ मैले अलि जरुरी ठानेन उनीहरूलाई होइन। स्कुलबाट आएको रहेछ यस्तो गर्मीमा होइन, चारजना बहिनीहरू मलाई चिन्छ बहिनीहरूले, बहिनीहरू हाम्रै गाउँको हो, माथि गाउँको। अनि पानी प्यास लागेर छटपट भएर हिँडेको रहेछ। म नि गोकुल दोस्त घर जाँदै थिएँ, मभन्दा अघि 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 लम्किँदै लम्किँदै हिँड्न थालेँ। अनि कहाँ जानलाई त्यस्तो हतार हौ भनेर बहिनीहरूलाई भनेको।
कहाँ जानु हुनु भने पानी प्यास लागेर चिसो पानी खानु मन लाग्छ अरे। ए भगवान्, आउन त, आउन त, खाउन त चिसो पानी होइन, कसले रोकेछ त, आफ्नै गाउँ हो भनेको। तपाईँ ल्याइदिनु हुने अरे चिसो। अब फ्रिज घरमै छ होइन, फेरि मैले गर्मी महिनामा मसँग हामीसँग फ्रिज छ भनेर मैले सोफा हानेको चाहिँ होइन, फ्रिज हामीसँग घरमै पहिलादेखि नै थियो, अनि फ्रिज छँदैछ, अनि हुन्छ नि त भनेर अनि पानी ल्याएर दिएको। अनि पछि मैले मजाले सोद्धाखेरि चाहिँ, तर फ्रिजको चाहिँ सोफा हानेको होइन फेरि मैले छ भनेर, फ्रिजको सोफा भनेर म फ्रिजभित्र ढुकेर, म त फ्रिजभित्र ढुकेर अटाउने फ्रिज हुने भए चाहिँ ढुकेर बस्थेँ म, तर फ्रिज छ भनेर सुनाएको होइन। फ्रिज त जसको पनि घरमा भइहाल्छ प्रायः प्रायः जसो, त्यही पनि त्यही हो। त्यसपछि अनि बहिनीलाई सोधेको, किन अरूसँग मागेर यता यत्रो लामो गाउँ छ, कसैसँग पानी मागेर खाए भइहाल्यो नि भने, यहाँको मान्छे त बोल्नुहुन्न अरे, तल गाउँको मान्छेहरू चाहिँ बोल्नुहुन्न, यहाँतिरको कोही पनि मजाले भनेर भन्नुभयो, ए के अरे भनेर भने बहिनीले। अब यस्तो हो, अब सुरुमा पानी तिमीलाई प्यास लागेछ भने तिमीले सोध्ने हो नि त, तिमीले भन्ने हो नि त मलाई पानी प्यास लाग्यो, पानी दिन्न भनेर भन्ने हो नि त। तिमीलाई पानी प्यास लागेछ भनेर सोध्दै त कोही आउँदैन म जस्तो होइन। तर मैले पनि सोधेको त थिएन, तिमीहरूले नभनेको म पनि पानी ल्याइदिन्थेन। त्यही हो कि, त्यही भएर बोल्नु पऱ्यो, सोध्नु भन्नु पऱ्यो जसरी। अनि एउटा बहिनीले चाहिँ तपाईँको टिकटकमा ए तपाईँको भ्लगमा हामीलाई पनि ल्याउनु है भनेर भन्दै थियो। अब बिस्तारै आइ नै हाल्छ, बोल्नु चिन्ता नगर। अनि आफ्नो टिकटकमा भने आफ्नो टिकटक भनेको आफ्नो टिकटक हो नि भनेर भन्दै थियो एउटा बहिनीले। अनि टिकटक न त मैले पनि भनेको थिएँ, टिकटक बनाउने आफ्नो टिकटक भनेको आफ्नो टिकटक हो नि, आफ्नो टिकटकमा त लजाउँदैन त भनेर सोद्धाखेरि आफ्नो टिकटक आफ्नो टिकटक यता त्यो भनेर थियो। ठिकै छ गाइस, अब एकछिन यतै बसिन्छ, गानासाना सुनिन्छ। मैले यो स्पिकरलाई यस्तो रिपेयरिङ गरेर बनाएको छ नि, अलिअलि म पनि इन्जिनियरै हो भन्न त पाएँ नि। ल एकछिन यतैतिर झप शैलीमा बसिनेवाला छौँ, तर यसो हेर्दाखेरि चाहिँ यतातिर टायरको डाम छ क्या गाइस। यतातिर यो आँप बेचेकै होला, गाडीको डाम छ, गाडीको टायरको कि बेचेको हो कि रातारात चोरी भएको हो, ल के हो थाहा छैन है मलाई पनि। धेरै बक्चोदी हाले जस्तो लाग्यो मैले। एकछिन म बस्छु, बाहिर छ केटाहरू, विदेशमा केटाहरू छ, सबैको एउटा बवाल भिडियो, कोलाबोरेसन भिडियो हाम्रो पनि आउनेवाला छ टिकटकमा, फलो गरेर नबिर्सिनु होला, डिस्क्रिप्सनमा लिङ्क छ। बिके धेरै धेरै माया सम्झना, विवेक होइन तपाईँलाई पनि धेरै धेरै माया सम्झना छ है। गर्मी त्यस्तै छ नि त, तर म एक्लै छु। त्यही हो गाइस, अब मजाले यहीँ बसिरहेको थिएँ, मस्त सुतिरहेको थिएँ, सुतेँ पनि। अनि गोकुल दोस्तले फोन गरेर, दोस्त म गाउँ आएँ कहाँ हो तिमी भन्नुहुन्थ्यो, म यहाँ आउँछु सुतिरहेको छु भनेर भनेको। ल ल म आउँछु भने, ल ठिकै छ आउने भयो, मलाई त्यो यसो सुपारी तुपारी लिएर आऊ, बसाउन एकछिन यतै पानी सानी लिएर आऊ भनेर भनेको। यत्रो एक डेढ घन्टा पर्खिसक्यो, आएन। म त उठेर हिँड्दै गएँ, अब घर जाँदैछु। घर भन्नाले पनि म त आँप हेरिहिँदैछु क्या, पाकेको छ भने चाहिँ यसो एउटा दुइटा पाकेको आँप छ भने चाहिँ खाइदिउँ भनेर हेरिहिँडेको। गोकुल दोस्त चाहिँ आएन, एउटा बोलीको भ्यालु नै छैन रहेछ उसको। के गर्नु, गाह्रो छ गाह्रो छ। मेरो भाइ बाई बाई, के भयो?
बाई बाई भन। खै त बाई बाई हेलो भन।
ओइ गोरे भाइ,
खै त हेलो भनेको वा आउनु रे हो।
ए
यो चाहिँ कहाँ
ङाकी पामे त हो।
यहाँ कि बामे केटा नि।
के के हुन्छ
बोल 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 बोल
बोल्छ नि।
ओइ गोरे भाइ,
उता बोल त
या
तेरो हात चाहिँ
बोल त।
ए
बोल न।
यो नानीलाई
यो हो। उठ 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 उठ।
आमालाई दे.
मोबाइल हेर। वा टिल्ले टिल्ले।
टिकाको छोरो टिका डै बेजा छ। ल ठ्याक्कै जो ने ल।
बडो बल परेको।
ए भन्न फेरि, भन्न फेरि के के महारानी नाको के के महारानी। ए गोरे भाइ कति मजाले बसिरहेको छ यहाँ गोरे भाइ। ए गोरे भाइ
योग।
यो बाबाजी देखेछ ठ्याक्कै है। आम्बा डेन्जर बसिरहेको। ए गोरे
ए झन् मारेर बस्न थाल्यो झन्। ए तपाईँले गर्दैन त्यसो, तपाईँले गर्नु।
ए
के के गर्छ कि यसले?
खै त खै यस्तो खै यता खै यस्तो खै यस्तो यस्तो
बोल्छ। हेरेछ हात कसो गरेछ ओ ओ तैँले त्यसो गर्छ, हात पनि त्यसो बनाउँदैछ।
ल यस्तो ल ल यस्तो ल
सकरे अङ्कलको त छोरो होइन, क्यारिकेचर गर्ने मान्छेको त छोरो इत्रु छ। जाउँ जाउँ
यता यता आमा।
बल्ल फुर्सद भयो तिमीलाई। ल खाना भनेपछि चाहिँ डेन्जर है। जो पनि क्या जनावर भयो नि मान्छे भयो नि हो सङ्घर्ष खानेको लागि गरेर आयो। म चाहिँ त बत्ती बनाउनलाई बसेको, सामान लिन जानुभएको छ। गोकुल दोस्त चिसो पानी लिन गएको छ यिनीहरूमा। अनि बाख्राले चाहिँ डेन्जर क्या। मस्त एकछिन यता त होल्डै गरिदिरहने। गाउँमा माछा आइरहेको छ, माछावाला। सुनसान छ यार, एक्लै छु। केटाहरूको सम्झना जल जल आउँछ। तर यतातिर के निक्ल्यो यार यो
अनि भाउजूको पनि उता काम थियो, त्यहाँ जानुपर्ने, त्यहीँ वडामा काम पाएको छैन, त्यो भएर कट्टु भिजिरहेको छ कि यार। नगर भन्दैछ अहिले म तिमीलाई हेर न, अहिले म पानी डुबाएर नानीलाई नुहाइदिन्छु म फेरि।
जोली दोस्तलाई भेट्नलाई नि यस्तो गाह्रो। बिहानदेखि अपोइन्टमेन्ट लिएको गाइस, अपोइन्टमेन्ट लेटर यतै छ, त्यही पनि भेट्न गाह्रो। अपोइन्टमेन्ट लिएको, मैले अपोइन्टमेन्ट लिएको काम भएन त जोली दोस्त। अहिले बेलुका भइसक्यो, बिहानदेखि भेटेको छैन, अहिले भर्खर भेटेको ल। तैपनि व्यस्त, यता अपोइन्टमेन्ट पुरानो हुन लागिसक्यो भन्नु रे क्या। यो चाहिँ मेरो सामग्री हो, भर्खर प्रोजेक्ट लिइसक्यो, एक एक सामान लिइसक्यो। अब ल अब घर जान लागेको, गर्मी लास्टै छ। जाने होइन तिमी अहिलेदेखि कुरा होइन यार, रात परेर ऊ बत्ती बलिसक्यो।
आज बत्ती बाल्नुपर्छ खाना।
ल गाइस, गोकुल दोस्तले चाहिँ फ्री फायर खेल्दो रहेछ यार।
खेल्नु पऱ्यो नि।
कडा हान्छौ हो?
To to to.
हो के हो यो क्यारेक्टरको नाम?
ए के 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 के
गनको नाम के हो?
थाहा छैन।
कति भयो खेलेको?
ए
आमा पुरै पुरै सरेको छ त, पुरै ओछ्यानबाटै हल्लिरहेको छ त तिमी त। ऊ खुट्टा गएर न गेम खेल्ने तरिका हेरेर लगाएछ राति सुत्ने बेला गोकुल दासको गेम।
बन्दुक खोज्नु पऱ्यो।
टिममेट छैन, सिङ्गल खेलेको। ओइ हान्यो
ए खै
कहाँबाट हान्यो त्यसो त?
आम्मा, र गोकुलसँग को को खेल्ने फेरि फेरि गोकुलको आइडी देऊ न।
ल।
डेन्जर खेल्दो रहेछ।
होइन।
तिम्रो युआइडी के हो भनिदेऊ न।
खै के?
युआइडी थाहा छैन? अहिले गेम सकेपछि देखाइदिनुपर्छ ल।
ओके।
गोकुल दोस्त चाहिँ खोइ त नि हिँडेको तिमी
होला।
गेम खेलेको अनि यहाँ बसेर कसरी एनिमी आउँछ नि? एनिमी खोज्न जाऊ न।
यसको गन हेर्नु पऱ्यो क्या। कुन चाहिँ हो?
के थाहा मलाई, मैले त खेलेको छैन फ्री फायर। यस कार्यालय रहेछ त।
ठिक छ।
ए ल खोज्न हिँडे दुश्मन ल।
नलुस।
ए
मर्छस्।
कति किल हाने दोस्त?
छ।
6 किल हानिसक्यो है गोकुल दोस्तले फेरि।
ओहो, आयो आयो, मारेर छोड्छु। ओहो ओ,
कहाँ मलाई टकालाई त नि।
यहाँ हेर न। ओ, यहाँ यसले म गाडीले कुचाएर मारिदिन्छु। लोखा आफै गयो यार। लु झर।
वाल पनि लाउनु आउँछ। वालमा आफै अल्झिरहेको छ। मलाई ठेलिरह।
भाग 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 भाग।
के भयो दोस्त?
यहाँ खानु पऱ्यो क्या मरनलाई। अनि बोया खानु पऱ्यो नि यार।
भर्खरै बोया खायो नि त दोस्त। ओइ गेम किन अन गरेको ल्याम?
किन नगर्नु?
त्यही
यसलाई अफ गरिदिउँ न अन्त।
प्रोफाइल देखाउन तिम्रो युआइडी।
ल, नाम चाहिँ अर्कै छ यार, हेर्नु त।
ल ल युआइडी चाहिँ यता छ गाइज।
हिजो त गोकु थियो। भर्खर नबढे हो म त अहिले।
कस्तो फोकस नभएको।
नभए पनि के हुँदैन।
ल
ल ओके, Camera action.
यो आइडी छ। Gokul दोस्तसँग खेल्नु मन छ भने आए हुन्छ नि त दोस्त।
यस